दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न आर्थिक क्षेत्रहरूलाई नजिकबाट नियाल्ने प्रयास गरि नै रहेका छौँ र विभिन्न आर्थिक क्षेत्रसँग सम्बन्धित विभिन्न बहसहरू यस कार्यक्रममा हामी गर्ने गर्दछौँ र विभिन्न व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। र सोही सिलसिलामा आज पनि हामीसँग एक विशेष व्यक्तित्व रहनु भएको छ, जो नेपालको व्यापारिक क्षेत्रलाई निकै लामो समयदेखि नजिकबाट नियाल्नु भएको छ। एउटा नेपालको व्यापारिक इतिहासलाई उहाँले नजिकबाट नियाल्नु भएको छ र खास गरी आजको यस कार्यक्रममा हामी नेपालको व्यापारिक इतिहास र एउटा लगानी गर्नको लागि आइपर्ने उतार चढाव सँगसँगै यो पछिल्लो आर्थिक अवस्थाको बारेमा पनि केही कुराकानी गर्नेछौँ। र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ देवकिशन मुन्दडा, जो देवेनरा मुन्दडा समूहका अध्यक्ष रहनु भएको छ। सँगै उहाँ विभिन्न सामाजिक अथवा अन्य विभिन्न कामहरूमा पनि आबद्ध रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो दिनचर्याहरू कसरी बितिरहेका छन् यहाँका?
म पछिल्लो दिन त निवर्तमान छु, रिटायरमेन्टमा छु।
हजुर।
आफ्नो सामाजिक, सांस्कृतिक, पर्यावरण क्षेत्रमा आफ्नो सक्दो कार्य गरेर बिताइरहेको छु।
हजुर, लामो समय भयो है यहाँ त एउटा नेपालको व्यापारिक क्षेत्रमा आबद्ध रहनु भएको एउटा
मोटामोटी 45-50 वर्षसम्म मैले आबद्ध रहेको छु।
एउटा युवा अवस्थाबाटै आफ्नो व्यापार सुरुवात गर्नुभयो।
युवा अवस्थामा मैले एउटा ट्युसनदेखि काम सुरु गरेको, ट्युसनदेखि नोकरी पनि गरेको, नोकरीपछि व्यापार गरेको।
कस्तो थियो त्यति बेला? अलिकति यहाँले एउटा लगानी नै गर्नुभयो, व्यापार गर्छु भन्ने खालको एउटा हिम्मत गर्नुभयो, जल्दो बल्दो युवा हुनुहुन्थ्यो त्यति बेला होइन, एउटा 21 वर्षको उमेरमा त हो यहाँले सुरुवात गर्नुभएको। कस्तो अवस्था थियो त्यति बेला, थोरै हामी यसबारेमा स्मरण गराइदिनुहोस् न।
माने यसमा के, यसमा त व्यापार सुरुदेखि नै चलिरहन्छन्। पहिले व्यापार खुद्रा व्यापार हुन्छन्, होलसेलको व्यापार हुन्थ्यो। र त्यो बेला पनि यहाँ उद्योग थिएन भन्ने छैन। विराटनगरमा जुट मिल थियो, कटन मिल थियो, मेच फ्याक्ट्री थियो, यस्ता ठुला ठुला उद्योग पनि थिए। अनि सानातिना पनि उद्योग त्यहाँ चलिराखेकोमा छैन भन्ने अवस्था के छ भनेदेखि सबभन्दा ठुलो अवस्था हो यहाँको व्यापारको फस्टाउने तरिका। हाम्रो आन्तरिक खपतको व्यापार माने एक्सपोर्टको व्यापार यहाँ कसरी भयो त्यो कुरा हामी त्यसमा समर्थ थियौँ। मैले त्यो दोकान सुरु गरेको बेलामा यहाँ फोरेन गुड्सको कारोबार थियो। फोरेन गुड्स यहाँ कहाँबाट आउँथ्यो पनि त्यो सबभन्दा पहिले यहाँ गिफ्ट पार्सल भन्ने चलन थियो र गिफ्ट पार्सलबाट यहाँ काठमाडौँमा आउन गर्थ्यो। हामी काठमाडौँमा आएर किनेर लगेर विराटनगरमा बिक्री गर्थ्यौँ।
ए हजुर।
त्यो बेला फोरेन गुड्सको व्यापार त्यस्तो थियो। त्यसपछि हामी त्यो व्यापारबाट औद्योगिक क्षेत्रमा आउने जमर्को गरेँ र औद्योगिक क्षेत्र भनेपछि यहाँको जुन कृषि उत्पादन हो जुट, त्यसको आधारित उद्योग मेरो पहिलो उद्योग त्यसैमा रह्यो।
सुरुवातमा चाहिँ खुद्राबाट यहाँले सुरुवात गर्नुभयो।
खुद्राबाट पछि होलसेल पनि गरेँ। होलसेलबाट फेरि हामी औद्योगिक क्षेत्रमा आयौँ।
हजुर।
र मेरो जुट मिल
यहाँको सुरुवातमा चाहिँ जुट मिलबाटै यहाँले सुरुवात गर्नुभयो।
माना औद्योगिक क्षेत्रको सुरुवात मैले जुट मिलबाट गरेँ।
औद्योगिक क्षेत्रमा। हजुर। हुन त एउटा विराटनगर भन्ने बित्तिकै यहाँको जुन यो विराटनगरमै रहेको छ, विराटनगर भन्ने बित्तिकै अलिकति औद्योगिक क्षेत्र पनि भयो। एउटा नेपालको व्यापारिक क्षेत्र, औद्योगिक क्षेत्र फस्टाउनको लागि विराटनगरको योगदान धेरै ठुलो छ, इतिहाससँगै जोडिएको छ भनौँ न होइन, नेपालको औद्योगिक क्षेत्रको लागि विराटनगर। त्यही विराटनगरमा यहाँले पनि आफ्नो उद्योगहरू स्थापना गर्दाखेरि कतिको
मैले उद्योग स्थापना गरेन, स्थापना गरेको उद्योग किनेको छु।
ए, किन्नु भयो। जस तपाईँ त्यही विराटनगर क्षेत्रमै त आफू आबद्ध हुनुभयो नि त होइन? कस्तो थियो वातावरण चाहिँ एउटा?
नै, वातावरणको त के छ, सरकारको नीति अनुसार व्यापारीले काम गर्छ।
होइन, जस्तो लगानी गर्नको लागि उत्साहजनक वातावरण थियो अथवा लगानी गरौँ गरौँ लाग्ने खालको वातावरण थियो होइन, यसमा घाटा छ पछाडि हट्नुपर्छ त्यो खालको हुन्छ नि एउटा मानसिकता व्यापारीको लागि अथवा औद्योगिकको लागि।
व्यापारमा घाटा र नफा दुईवटै कुरा हुन्छ। त्यसकारण यो घाटा हुन्छ भनेर व्यापारी कसरी पछाडि हट्दैन। व्यापार त प्रोफिटेबल हुन्छ हुन्छ हुन्छ।
तर सबैमा त्यो हिम्मत त नहोला नि त, फेरि सबैमा त्यो प्रफिटै हुन्छ अथवा।
यदि माने तपाईँ हेर्नुहोस् नि, त्यहाँ जुट मिल लगाएको त्यसले पनि ठुलो व्यापारी हो। जुट मेच फ्याक्ट्री यहाँ काठमाडौँबाट गएर साउदीहरू लगाएको त्यो पनि ठुलै हो। त्यहाँ हाइड्रो उत्पादन गर्ने पनि त्यहीँ हो, त्यही हो। त्यो ठुलो लाग्यो ठुलो लाग्यो, हामी सानोले सानो काम गऱ्यौँ, सानोले सानो गरेर ठुलोमा फेरि आयौँ।
त्यो बिस्तारै बिस्तारै यस्तो छैन कि वातावरण त जुन सरकार छ, जसको जस्तो नीति छ, त्यो नीति अनुसार व्यापारीले काम गर्छ।
होइन, यो कुरा यहाँको पनि भनाइ ठिकै नै हो। एउटा सरकारको नीतिअनुसार व्यापारी चल्ने अथवा उद्योगी चल्ने भन्ने कुरा यहाँले गर्नुभयो। हुन त यहाँ एउटा सफल उद्यमी पनि त हुनुभयो नि, होइन? एउटा सफल रूपमा आफ्नो उद्योगलाई अगाडि लान सक्नुभयो, एउटा सफल उद्यमीको रूपमा स्थापित भइ नै सक्नुभएको छ। लामो समयदेखि यहाँ निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ। एउटा जस्तो कि कतिपय अवस्थामा देशको द्वन्द्वात्मक अवस्थाहरू पनि आए, विभिन्न राजनीतिक परिवर्तनहरू पनि आए, अथवा विभिन्न कुराहरूले चाहिँ उद्योगीहरूलाई प्रभावित बनाएको त छ नि त। मैले त्यो कुरालाई थोरै जोड्न खोजेको।
मैले के भन्न खोजेको, तपाईँले सफल या असफल, म त्यसलाई आफू ठान्दैन म सफल छु या असफल छु। मैले मेरो काम गरेको छु, कामको बदलामा केही न केही पाएको छु। त्यसकारण मलाई सफल असफल भन्दैन। अब सरकारको स्थितिहरू परिवर्तन भयो, द्वन्द्वात्मक स्थिति आयो, सबै हेरेको छु। तपाईँ द्वन्द्वात्मक माओवादी द्वन्द्वको समयमा हाम्रो चौधरीजीले चितवनमा गएर, चौधरी समूहले चितवनमा गएर पनि त काम गरेको हो। माओवादीको थियो द्वन्द्वको स्थिति, त्यसको मुकाबला पनि व्यापारीले जान्दछ। द्वन्द्वको स्थितिमा कसरी एडजस्टमेन्ट गर्ने, बिना द्वन्द्वको स्थितिमा अलि बढी फस्टाउने, द्वन्द्वको स्थितिमा आफ्नो सीमाभित्र काम गर्ने, यो सब व्यापारिक गुण हो नि।
भनेपछि एउटा राजनीतिक परिवर्तनले व्यापारीलाई कुनै पनि असर गर्दैन भनेर हामीले बुझ्दा भयो।
नै, राजनीतिक परिवर्तनले व्यापारीलाई त असर गर्छ, तर त्यो बेलामा व्यापारीले आफूलाई कसरी ढाल्छ त्यो कुरा बेग्लै हो।
उद्योगीकरण जस्तो हो।
व्यापारिक यहाँ हेर्नुहोस् नि, हामीले यहाँ माना हामीले बुवा आमाको कुरा गरौँ भनेदेखि त्यो बेला 2000 को पहिलेको कुरा माना यो गरौँ भनेदेखि हामीले सुनेको 2007 सालको क्रान्ति भयो, म त सानै थिएँ, 7 वर्षको हो मेरो उमेर त, तर पनि यो सुनेको हो। उनी त्यो बेलामा हाम्रो अलि स्थिति थियो, 2007 देखि 15 सम्मको अर्को व्यवस्था भयो, फेरि 15 देखि पछि 36 सम्म पञ्चायतकालीन चाल्यो, फेरि त्यो यो सबै परिवर्तन त भइरहन्छ।
भइ नै रहन्छ।
परिवर्तनको लागि अहिले गणतन्त्रसम्म आए हामी कहाँ यो भनेदेखि के भने हामीहरू त्यो गुलामी तन्त्रमा नि भनौँ, पछि प्रजातन्त्रमा पनि भनौँ, पछि जनतातन्त्रमा पनि भनौँ या लोकतन्त्रमा भनौँ, अब हामी गणतन्त्रसम्म आयौँ। यो परिवर्तनले निश्चित नै असर गर्छ, एउटा पिरियड हो त्यो। त्यस बेला व्यापारी आफ्नो सतर्क सावधान भएर काम गर्छन्, आफ्नो जस्तो वातावरण त्यस्तो अनुसार ढाल्छन् आफूलाई।
जस्तो मैले यो कुरा किन पनि यहाँलाई सोध्न चाहेको हो भन्दाखेरि अब यो पछिल्लो समयमा पनि एउटा सरकारले पनि बाह्य लगानी भित्राउने अथवा स्वरोजगार बन्नको लागि, उद्यमी बन्नको लागि जुन खालको एउटा प्रोत्साहन गरिरहेको छ नि, तर त्यसको प्रतिक्रियात्मक कुरा चाहिँ अलिकति वातावरण छैन, लगानी गर्ने वातावरण नै छैन भनेर उद्योगीहरू अलिकति हच्किरहेको अवस्था पनि छ, लगानी गर्न डराइरहेको पनि अवस्था छ। त्यो अर्थमा पनि यहाँलाई मैले यो कुरा थोरै जोडेको हो खास चाहिँ।
मैले के को जोडेको थियो, अब तपाईँले भन्नुहुन्छ यहीँ अहिले राम्रो वातावरण भएको भए खाडी मुलुकमा हाम्रा भाइ बन्धुहरू जान थिएनन्, त्यहाँ गएर हामी मेहनत गर्छौँ, 22 तल्लेसम्म बसेर हामीले मेहनत गर्छौँ।
हो हो
त्यो मेहनत गर्ने त यो देशमा अहिले खाँचो छ। अहिलेमा हामीले धेरै उद्योगीहरूमा के भन्ने क्षमताशील उद्योग अहिले लेबर पनि छैन।
हो।
यो अवस्था त यहाँ यो देशको सृजना भएकै हो।
तथापि आफूलाई ढालेर अगाडि बढ्नु पर्यो भन्ने यहाँको एउटा सुझाव पनि हो।
नै, म त यही हो, हाम्रो त यही हो कि अहिलेको वर्तमान स्थितिमा जे जस्तो अवस्था छ हामी फेस गरिराखेका छौँ कि अहिले के भन्दै यो क्षमताशील जसलाई भन्छौँ हामी निपुण कारिगर, निपुण कारिगरको अभाव भइराखेको छ। निपुण कारिगर खोज्नलाई हामीलाई सायद धेरै टाढो जानुपर्छ,
अझै पनि कर्मचारीको अभाव छ। हुन त देशमा रोजगार छैन भनेर एकातिर चर्चा परिचर्चा छ, अर्कोतिर एउटा दक्ष कामदारकै अभाव रहेको छ। यो एउटा विडम्बना पनि रहेको छ देशको।
अभाव भइरहेको छ। विडम्बना नै भनौँ यसलाई। अब सरकारले त चेष्टा गर्दैछन्, अहिले सेलेरी पनि बढायो, यो पनि गर्यो त्यो, तर क्षमतावान हुनु पर्यो। क्षमतावान बिना भयो भने त्यो काम लाग्दैन। मात्रै खपत। अब हाम्रो स्थिति दुई किसिमको भइहाल्यो मेरो नजरमा कि हामीले कुन सेक्टरलाई अहिले प्रोत्साहन दिने। अब सरकार आएको छ, गणतन्त्र पनि आयो, अब जनताबाट चुनिएको सरकार छ, यसले त आफ्नो नीति अनुसार ल्याउला। तर के छ भनेदेखि सबैको आफ्नो प्राथमिकता त निर्धारण गर्छ नि। बिजुलीको अभाव छ, बिजुलीको अभावमा उद्योग धन्दाहरू बन्द गर्नुपर्ने स्थिति पनि आयो। बिजुली छ तर के छ, बोल जल्ने बिजुली छ, त्यसमा त्यो लाइनको त्यो भने पावर पुगिराखेको छैन, त्यसमा पनि उद्योग बन्द गर्ने स्थिति आयो, त्यसले त चलेन। त हाम्रो देश सबभन्दा पहिले इलेक्ट्रिसिटीमा धनी देश हो, तर हामीले प्रोडक्सन गर्न सकेनौँ, गर्न सक्छौँ। अब हेर्नु नि, ठुला ठुला आउँदैछ, यो आइदियो भने इलेक्ट्रिसिटी पनि यहाँ हुन्छ। दक्ष कारिगरहरू भाइहरू जुन बाहिर गएका छन् तिनीहरू पनि फिर्ता आउँछन्, यहीँ पैसा पाइन्छ भने बाहिर को जान्छ?
एक किसिमले भन्दाखेरि वातावरण बन्छ भने जस्तो यहाँको एउटा पोजिटिभ भाइब्स नै मलाई सबैभन्दा अलिकति राम्रो पनि लाग्यो, किनभने एउटा जस्तो वातावरण छ त्यही वातावरणमा उद्यमीहरू ढल्न सक्छ भन्ने खालको एउटा यहाँले कुरा गर्नुभयो सुरुवातदेखि नै।
वातावरण बन्छ।
अब अलिकति मैले थोरै यो कुरा मोड्दाखेरि जस्तो यो यहाँहरूको जुन यो समूह छ, विभिन्न उत्पादनमूलक क्षेत्रमा पनि यहाँले लगानी गर्नुभएको छ, सँगै विभिन्न हाइड्रोहरूमा पनि यहाँहरू क्रियाशील हुनुहुन्छ, सँगै विविध क्षेत्रमा चाहिँ एउटा यो समूहलाई फराकिलो तरिकाले अगाडि बढाउनु भएको छ। कतिको चुनौती छ यो कुराहरू सामना गर्नको लागि, सबै कुराहरूलाई मिलाएर लानको लागि कतिको सहज वातावरण छ? वातावरण नै जोडिन्छ जसरी पनि कुरा चाहिँ कतिको चुनौतीपूर्ण छ?
नै सबैको तपाईँलाई मैले भनिदिएँ नि, यो आफ्नो चिन्तन हो। कोही एकै क्षेत्रमा बढ्छन्, कोही विभिन्न क्षेत्र सोध्छन्। मेरो सुरुदेखि नै बानी अलिकति विविध क्षेत्रको छ। म जुट मिल गरेँ भने अर्को जुट मिल सोच्नै सकेन, त्यसमा गर्ने पनि अर्को घितिर हेरेँ, घितिर भएपछि साबुनतिर हेरेँ, साबुनतिर भएपछि सेयर मार्केटमा आएँ। काठमाडौँ मेरो अफिस करिब करिब 40 वर्ष भइसक्यो। म 2025, 26, 27मा कहीँ आएको हो, मलाई त्यति याद छैन। यहाँ आएपछि यहाँको वातावरण जस्तै गिफ्ट पार्सलमा सुरु भएको फोरेन गुड्सहरूको एक्सचेन्ज गर्न पछि यहाँ बसेर हेर्दाखेरि यहाँ ब्रोकर जुन यो सेयर मार्केट सुरु भयो त्यसमा हामीहरू त्यसमा पनि सहभागी भयौँ। त्यसरी जाँदा यहाँ फेरि सम्पर्क भयो। त्यो जुन लगानी गर्नेहरू छन् यो के भन्ने बिजुली उत्पादनमा, हाइड्रोमा, ऊ साथीहरूसँग पनि परिचय भयो, उनीहरूसँग बसेर भन्यो त्यसमा पनि अलिअलि त्यसरी कारण आफूले डाइभर्सिफिकेसन हाम्रो त्यो थियो र त्यसअनुसार सानो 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 गरेर हामी बढेको। हाम्रो कुनै
सबैभन्दा नाफामूलक क्षेत्र चाहिँ कुन रहेछ त? यहाँले विविध क्षेत्रमा लगानी गरिरहँदाखेरि चाहिँ के पाउनुभयो अलिकति?
नै नफामूलक त बढी नफामूलक त क्षेत्रै हुँदैन। यदि बढी नफामूलक क्षेत्र छ भने त्यो घाटामूलक पनि हुन्छ।
होइन, तथापि हुन्छ नि कम्पेरिजन गर्दाखेरि कुनैमा अलिकति एउटा भन्दा अलिकति बढी हुनसक्छ, अर्कोमा अलिकति कम पाएको जस्तो खालको पनि।
माने तपाईँले एउटा कुरा भन्यो, हामी सोच्यौँ यसमा बढी होला, सिचुएसन यस्तो आइहाल्छ त्यसमा घटी भयो।
भनेपछि यो टाइमिङ
त्यसकारण कम्पेरिजन गरेर कोही पनि काम हुँदैन। यही मात्र हेरिन्छ कि अलिकति यसमा फाइदा छ कि छैन।
हो, त्यही सोधिरहेको छु मैले।
त्यो मैले बढी र घटी तपाईँ जुन भन्नुहुन्छ नि, म बढी घटी शब्दलाई यसमा काम लिँदैन। व्यापारमा काम यति लिन्छु, यो काम गर्दाखेरि फाइदा हुन्छ कि हुँदैन, हुन्छ भने कति हुन्छ। यो हो एउटा के हुन्छ भने व्यापारीलाई धेरै बढी नफामूलकै काम गर्छ भन्ने छैन।
भनेपछि अलिकति व्यापारी भइसके पश्चात नाफा घाटाको कुरा भन्दा बढी पनि एउटा समय जे चलिरहेछ त्यही कुरामा लगानी गरिहाल्ने भन्ने खालको एउटा त्यो मानसिकता राख्नुपर्ने हो। यहाँबाट एउटा सिकेको पाठ।
माना मैले त यही हेरेको छु, यदि तपाईँले काम गर्नुहुन्छ र पुँजी तपाईँसँग फ्री छ भने समयअनुसारको काम गर्नै पर्छ। जस्तै अहिले कसैले सोध्यो भने म फोरेनै गुड्सको काम गर्छु, चल्दैन, चल्दैन, अहिलेको सिचुएसनै छैन।
तत्कालको अवस्थामा यहाँले के देख्नुहुन्छ, के क्षेत्रमा लगानी गर्नु उपयुक्त हुन सक्छ यदि कसैले लगानी गर्न चाहेको खण्डमा?
हाइड्रो छ अहिले त, हाइड्रो क्षेत्रमा छ र उत्पादनमूलक क्षेत्रमा छ।
हाइड्रो क्षेत्रमा।
जस्तै चाउचाउको धेरै आइरहेको छ, कोही रमपम चाउछ, कोही रहर चाउछ, कोही अर्को चाउचाउ छ, खाने खाद्य पदार्थमा पनि यहाँ लगानी भइराखेको छ। हेर्नुहोस् नि, हाम्रो दुर्भाग्य के छ भनेदेखि हामी चावलको एक्सपोर्ट गर्थ्यौँ यो देशबाट, अहिले चावल हामीलाई इम्पोर्ट गर्नु परेको छ। राइस मिलहरू छँदैछ, छँदा पनि धान छैन।
हो।
त्यो कस्तो हाम्रो छ, हामी जुटको एक्सपोर्ट गर्थ्यौँ, अहिले स्थिति यस्तै छ। त्यो यो जुन बेसिक हाम्रो जुन छ कि चावलको हामी इम्पोर्टर भयौँ एक्सपोर्टको ठाउँमा, किन भयो यो सबै स्थिति त खपत त यहाँ छ। खाद्यान्नको कुराको उद्योग यहाँ नचल्ने त हुँदै हुँदैन, तर नचल्ने कारण होला नि केही न केही। त्यस्तै हो।
त्यो कुरालाई चाहिँ आफूले मूल्याङ्कन गर्नु पर्यो, त्यही अनुसार आफूलाई ढाल्नु पर्यो।
यो
यहाँको सुझावै त्यही छ।
मेरो त त्यही हो कि आफूले समय परिस्थिति अनुसार, अहिले सरकारी नीति अनुसार, समय परिस्थिति अनुसार, लेबरको सप्लाई अनुसार र सिचुएसन अनुसार त्यसै अनुसार ढाल्नुपर्छ।
जस्तो यहाँले अलिकति सुरुवातमा भन्नुभएको थियो अघि भर्खरै पनि, यो अलिकति दक्ष कामदार पाउन नै गाह्रो छ भन्ने खालको यहाँको एउटा थियो। अब उद्योगीहरूको तर्फबाट यस्ता कुराहरू धेरै नै आइरहेका छन्। अब के गर्नुपर्छ त एउटा दक्ष कामदारहरू नेपालमै अलिकति उत्पादन गर्नको लागि राज्य स्तरबाट कस्तो खालको पहल हुनुपर्ने यहाँले आवश्यकता देख्नुहुन्छ?
त्यो ट्रेनिङ दिने खालको हुनुपर्छ एउटा त।
त्यो भइरहेछ कि छैन त पछिल्लो अवस्थामा यहाँले के देख्नु?
नै ट्रेनिङमा भइरहेको मना तपाईँले भने नि कि ट्रेनिङ दिनुपर्छ र त्यो अब के भने जमाना अनुसार परिवर्तन। अब कम्प्युटर नचलाइकन सुखै पाइँदैन कसैलाई। अब हामीलाई भनिदियो भने हातले काम गर्ने कति दिन गर्ने, हामी सक्दैनौँ। त्यो कम्प्युटर ट्रेनिङ भएन भने त्यो चलाउन कसले? त्यसकारण समय परिस्थिति अनुसार त्यसका ट्रेनिङ सेन्टरहरू पनि खुल्दैछन्, प्राइभेट सेक्टरले पनि खोल्दैछन्, सरकारले पनि खोल्ला। माने हामीलाई जे जुन दक्ष जनशक्ति चाहियो त्यो उत्पादन गर्न त ठाउँ हुन्छ। पहिले कहाँ थियो? हामी टिभी पनि हेरौँ भन्ने एउटा नेपाल रेडियो थियो, नेपाल टिभी थियो। अहिले कति टिभी छन्, कति रेडियो छन्।
विज्ञापन गर्नका लागि पनि कुनै ठाउँ थिएन भनौँ त्यतिखेर त। अहिले त अलिकति आफ्नो
म विज्ञापन गर्ने ठाउँ विज्ञापनै गर्ने कहाँ थियो धेरै पहिले? पहिले एउटा विज्ञापन गर्ने एउटा तपाईँले रेडियो नेपाल फाइदामा छ या नेपाल टेलिभिजन फाइदामा छ भन्नुहोस् नि। किन थिएन भन्ने कुरा होइन, विज्ञापन गर्ने ठाउँ थिएन भने सानो थियो, सानो सबै ठाउँ थियो। तर अब के छ भने कम्पिटिसन आयो नि, सबै क्षेत्रमा आयो नि मान्छेहरू, त्यसकारण त्यो समयअनुसार ढल्छ सबै। मेरो त त्यस्तै सोच छ।
देशको आर्थिक अवस्थालाई सुदृढ गर्नको लागि यहाँले के कस्ता कुराहरूलाई, जस्तो के कस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने केही सुझावहरू दिन चाहनुहुन्छ? किनभने यहाँ त लामो समयदेखि यसै क्षेत्रमा आबद्ध हुनुहुन्छ, यहाँलाई यो क्षेत्रका चुनौती पनि थाहा छ, नजिकबाट सबै कुराहरू समस्याहरू थाहा छ। के कस्ता कुराहरूलाई हामीले पोइन्ट वाइज गरेर अगाडि बढेको खण्डमा एउटा देशको आर्थिक क्षेत्रमा पनि केही भए पनि एउटा टेवा पुग्छ भन्ने यहाँले ठान्नुहुन्छ?
म यसमा अब यो क्षेत्र भन्दैन, तर म त यो स्वयंको सुधारो समाज सुधर जाएगा। आफू स्वयंलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँ बचत कसरी गर्नुहुन्छ यो मुख्य कुरा हो।
यो यहाँले एउटा आम नागरिकलाई सुझाव दिनुभयो, एउटा बचत गर्ने बानीको विकास गरौँ भन्ने खालको। जस्तो राज्यको तर्फबाट चाहिँ यो क्षेत्रलाई अगाडि बढाउनको लागि के कस्ता कुराहरू गर्न आवश्यक ठान्नुहुन्छ यहाँले?
नै त राज्यले त भनिराखेको छ, अब गर्ने त मान्छेले हो नि। तपाईँको यहाँ दृष्टिकोण कति बचतको बानी त तपाईँ र हाम्रो अब हामी स्ट्यान्डर्डमा गइहाल्छौँ, लाउने स्ट्यान्डर्ड, खुवाउने स्ट्यान्डर्ड, बस्ने स्ट्यान्डर्ड त भएन।
उद्योगीहरूलाई प्रोत्साहन छ कि छैन त, यति भनिदिनुहोस्।
उद्योग नीति अन्तर्गत छँदैछ नि, उद्योग नीतिमा फेसिलिटी छँदैछ।
त नीति भएर मात्रै भएन नि त, व्यवहारमा लागू गर्नु पर्यो नि त।
नै व्यवहारमा लागु हुँदैन भने उद्योग स्थापित हुँदैन। त्यसमा के
तर उद्योगीहरूले नै अलिकति यो समस्याहरू जनाइरहेका छन्, विभिन्न सभा सम्मेलनहरूमा, विभिन्न समाचारहरूमा समस्याहरूका कुराहरू उठाइरहेका छन्, त्यसमा यहाँले कति पनि समस्या देख्नुहुन्न?
मन समस्या छ भने त उठाउँछ, समस्या नभए त उठाउँदैन थियो नि। त्यो समाधान गर्ने कसले?
भनेपछि उद्योगीहरूको समस्या छैन।
सरकारले। सरकारबाट हो, सरकारले गरोस्। कहीँ हाम्रो दक्षताको कमी छ भने उनीहरूले गरोस्। हाम्रो प्रोडक्सनमा स्ट्यान्डर्डको छैन भने हामीले गर्नुपर्छ, किन इन्टरनेसनल अहिले कम्पिटिसन छ। त्यो सबै कुरा गर्ने त हामी नै हो नि,
ठिक छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तरिकाले काम गर्नुपर्छ भन्ने नै यहाँको एउटा तर्क रह्यो। तथापि एउटा लिडिङ गर्ने त अथवा नीति बनाउने कतिपय कुराहरू नीतिले पनि त्यसलाई म्याटर गरेको हुन्छ, हो त्यही भनिरहेको छु।
त्यो त सरकारले गर्ने काम हो नि।
के त्यो नीतिहरू
नीति सरकारले गर्ने र अनुगमन सरकारले गर्ने। नीति बनाए, नीति गर्ने सरकारको कामै तिनवटा छ मेरो नजरमा, अरू कामको हुँदैन, स्वतः आउँछ।
त्यो भइरहेछ कि छैन? नीति उद्योग मैत्री नीति भइरहेछ कि छैन?
मान्छे कहाँ जान्छ? मान्छे त यही हो नि, यहीँ हो, यहाँ काम पाइन्छ भने यहीँ बस्छ नि, यहाँबाट बाहिर जाँदैन। म विराटनगर बस्ने मान्छे, विराटनगरको रोड पनि थिएन जस्तो थियो, अहिले बुढा छ त्यस्तो थियो, त्योमा बसेर पनि त हाम्रो क्षेत्रमा केही न केही गरेको छ। त्यो मान्छेले जहाँ पनि गर्न सक्छ, तर त्यो हो तपाईँले नीतिगत नीति गर्ने, अनुगमन गर्ने, अनुगमन ठिक भयो सबै ठिक भइहाल्छ।
त्यही भएको छैन भन्ने कुरा छ नि त गुनासो त।
अब भएको छैन म गुनासो गर्न मात्रैतिर लाग्दैन, तर सरकार सजग बढी हुनुपर्छ। माने दुई कुरामा सरकार सजग हुनु पर्यो। इमान्दारितापूर्वक काम सरकारका कर्मचारीले गरेर हाम्रो जुन प्रोडक्सन छ त्यो सही हो कि होइन, त्यो ती अनुगमन गरिदियो भने हाम्रो स्ट्यान्डर्ड बढिहाल्छ।
जस्तो यो पछिल्लो अवस्थामा भइरहेको कुरालाई मैले यहाँ जोड्न चाहेँ। यति बेला देशमा बहुमतको सरकार बनेको छ र यो विभिन्न राजनीतिक उतार चढाव पश्चात एउटा देश सङ्घीयतामा मार्फतबाट अगाडि बढिरहेको छ भनौँ होइन, एक वर्ष भइसकेको छ। यति बेला पछिल्लो अवस्थामा चाहिँ अलिकति यो कर वृद्धिको कुराहरू पनि निकै बहसको विषय बनिरहेको छ, विभिन्न आलोचनाहरू आइरहेको अवस्थामा यहाँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
हेर्नुहोस्, कर नतिर्ने मान्छेले कर लाग्छ भने कस्तो लाग्छ? कर कर भइहाल्छ। तपाईँलाई यदि अहिले कर तिर्नुहुन्न र तपाईँले भन्छ म त यहीँ काट्छु तपाईँको कर, भने तपाईँलाई कस्तो लाग्ला? त्यो कर र कर आउने कुरामा हामी विश्वास नगरेर केमा गर्नुपर्छ भनेदेखि कर तिरेको उपयोग भइराखेको छैन। मान्छेले के विश्वास छ भने मैले तिरेको करको उपयोग भइराखेको छैन। कर तिर्नमा कसैले गुनाह छैन। एउटा मोटरसाइकल जान्छ भनेदेखि यो ढाटमा कर, त्यो ढाटमा कर, त्यहाँ ढाटमा वीरगन्ज पुग्दा पुग्दा कति कर तिर्नु पर्ला होला। त
जनताको ढाडै सेक्ने गरी आएको यो कर वृद्धिले चाहिँ जनताहरू नै आजित बनिरहेका छन् पछिल्लो अवस्थामा नि त। फेरि अलिकति जनताको गच्छेभन्दा माथिको करको कुरा पनि आइरहेको छ।
यो कसले हेर्ने? जनताको आवश्यक के भनेदेखि क्षमताभन्दा बढी कर छ, यो त कसैले हेर्ने अनुगमन गर्ने होला नि कोही न कोही।
बढाएकै सरकारले छ करै,
सरकारले बढाएको कहाँ भन्छ? सरकार त सबै हो नि। तीन प्रकारको सरकार भयो हाम्रो। सेन्ट्रल एउटा छ, एउटा प्रादेशिक सरकार छ, एउटा स्थानीय सरकार छ।
एउटा स्थानीय।
कर त सबैले लाउँछ, अनुगमन त कसैले गर्ने हो कि होइन? यो ल्याएको कर उचित हो कि होइन? तिर्ने मान्छेहरूलाई पनि यो विश्वास हुनु पर्यो मेरो करको सदुपयोग हुन्छ हुँदैन। आज गाउँमा कर 100 रुपियाँ एउटा इन्डस्ट्रीले कर तिर्थ्यो यसभन्दा पहिले, अहिले उसलाई 10,000 रुपियाँ सालको लगाइदियो। के गर्ने, बाध्यता अवस्था तिर्नै पऱ्यो। जसलाई छैन भने बन्द गरेर बस, दिनु भने दिनै पऱ्यो। तर त्यो 100 10,000 तिर्नलाई त यो उचित।
यही करको कारणले गर्दाखेरि पनि, यो करमा भएको वृद्धिको कारणले गर्दाखेरि पनि कतिपय उद्योगीहरू पलायन भएको अवस्था पनि छ पछिल्लो अवस्थामा हामी देखिरहेका छौँ।
अब पलायन भयो कि क्षमता नभए भए बन्द भयो, यो स्थिति परिस्थिति तपाईँलाई मैले पहिले भनिदियो, सबै कुरा स्थिति परिस्थिति छ। पलायन भएर कहाँ जान्छन् यहाँको मान्छे?
खाडी मुलुक गइरहेका छन्।
ठाडी मुलुक त अब कामै गर्न, यहाँ कामै चल्दैन भने ठाडी मुलुक त परिश्रम गर्न पनि गइराखेका छन्।
त्यो त नीतिले फेभर गर्यो नि त।
नीतिले फेभर गरेन, अनुगमनको कमीले फेभर गर्यो। म नीतिलाई दोष दिनँ, कर लाउनै पर्छ। कर हामी तिरेनौँ भने कसले तिर्छ? तपाईँलाई बिजुली चाहिन्छ, सडक पनि चाहिन्छ।
त क्षमताभन्दा बढी कर तिर्नै नसकेको अवस्थामा
नै तिर्न नसक्ने अवस्था छ भने त ब्याङ्क्रप्ट भइहाल्छ नि। कतिजना ब्याङ्क्रप्ट भएछ देशमा, मलाई भन्नुहोस् नि, यो देशमा कतिजना ब्याङ्क्रप्ट भएछ? तिर्न नसक्नेसँग तपाईँ लिन सक्नुहुन्छ?
साना साना उद्यमीहरू हुन सक्छन्।
मलाई अब साना उद्यमी ठुला उद्यमी, हेर्नुहोस्, म सानो पनि काम गरेको मान्छे हुँ, ठुलो पनि हेरेको छु, धेरै ठुलो त गरेको पनि छैन, जान्दैन पनि म। तर मैले के हेरेको छु भनेदेखि स्थानीय सरकारको यदि अनुगमन राम्ररी भयो भनेदेखि, किन हामीलाई सडक चाहिन्छ, हामीलाई पानीको चाहिन्छ, लाइन चाहिन्छ, हामीलाई बत्ती चाहिन्छ, हामीलाई के भनेदेखि बैठक त्यो कोठा चाहिन्छ।
ठिक छ, त्यो तिरेको कर बढाएर केही भएन, तर त्यो करले चाहिँ जनताका सेवा सुविधाहरू बढ्नु पर्यो भन्ने यहाँको मान्यता पक्कै पनि त्यही भयो होइन?
त्यो बढेपछि आफै स्वतः कर तिर्छन् मान्छे।
ठिक छ, त्यो तत्कालको अवस्थामा जनताको त्यो अलिकति क्षमता नभएका कारणले गर्दाखेरि पनि त्यो कुराको बहस उठेको, तथापि यो कर वृद्धि भए अनुसारका सेवा सुविधाहरू बढ्यो भने यसमा कुनै आपत्ति छैन यहाँको दृष्टिकोणबाट।
मलाई जनताले गर्दैन, जनताले कर तिरेको उपयोग भयो।
ठिक छ, त्यो दिन आओस्, हामी त्यही दिनको प्रतीक्षामा छौँ। त्यो करको सही सदुपयोग भएको दिनको हामी पर्खाइमा छौँ। अब यति बेला भने हामी कार्यक्रमको निकै अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र यो जुन यहाँ एउटा उद्यमी हुनुहुन्छ, औद्योगिक व्यक्तित्व हुनुहुन्छ, सँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरूतिर पनि यहाँ आबद्ध रहनु भएको छ। पछिल्लो समयमा हेर्दाखेरि शैक्षिक क्षेत्र भयो, स्वास्थ्य क्षेत्र भयो, यी कुराहरूमा चाहिँ अलिकति कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ, थोरै जाँदा जाँदै केही कुराहरू भनिदिनुहोस् न।
माने अब के छ भने हामी व्यापारी छौँ, दुई पैसा कमाउँछौँ भने दुई पैसा समाजमा दिनुपर्छ भन्ने हाम्रो सनातन मान्यता हो। हाम्रो सनातन संस्कृतिले के भन्छ भने तिमी पनि खाऊ, अरूलाई पनि मौका देऊ भने आफ्नो हिसाबको। त्यो हिसाबले अलिअलि हामी गर्दै गएका छौँ। जस्तै तपाईँले भने नि, मैले कटरी गाउँमा मेरो जुट मिल मैले स्थापित गरेको, त्यो गाउँमा पहिले एउटा हेडमास्टरको विद्यार्थी पढ्ने त हो, चारवटा कोठा थिए, हेडमास्टरको रुमै थिएन। उहाँहरूले अनुरोध गरेको हाम्रो मिलबाट त्यो बनाइदिएको। त्यसपछि हामीले योगिक क्षेत्रमा एउटा कटारीमा नै हामीले यो योगाश्रम बिहान बिहान योगा गर्नुपर्छ भनेर एउटा होल चाहिएको थियो भने त्यो पनि होल बनाएको। त्यसपछि हामी हस्पिटलतिर लाग्यौँ। 50 बेडको कोसेन्चल अस्पतालमा 2 तले 50 बेडको हामीले हाम्रो साथी रामेश्वरलालजी अग्रवाल हुनुहुन्थ्यो, उहाँसँग हाम्रो देवेन्द्र ग्रुप मिलेर उहाँ बनाइदिएको। त्यस्तै पछि गएर हामी यो क्षेत्रमा लाग्दा लाग्दा त्यो बैरा स्कुलमा पनि हाम्रो सम्पर्क भयो र त्यहाँकी छात्राहरूलाई बस्ने छात्रावास थिएन। अब उनीहरूले भाडामा बाहिर कहाँको छात्राहरू आउँछन् फेरि बाहिर बस्न अलि उहाँ अप्ठ्यारो माने त्यो बेला त्यो हामीले 50 बेडको त्यहाँ पनि हामीले त्यसमा हाम्रो विशाल ग्रुप छ, विशाल ग्रुप उद्योग उहाँसँग मिलेर त्यो पनि हामी निर्माण गऱ्यौँ। त्यस्तै एउटा धर्मशाला पनि हामीले विशाल ग्रुपसँग मिलेर कटारी नम्बर 2 वार्डमा भने त्यस्तै साधारण काम गर्दै गर्दै अहिले सत्यनारायण हाई स्कुलमा हामी देवेन्द्रले नै एउटा सरस्वतीको सानो मन्दिर बनाइराखेको छ। त्यो समय अनुसारको तपाईँलाई भने नि, जस्तो समय छ जस्तो गच्छमा हुन्छ त्यसअनुसार सानातिना काम गरिरहनुपर्छ। यो हाम्रो मान्यता हो।
धेरै धेरै धन्यवाद आफ्नो यो समयको लागि। निकै नै सकारात्मक व्यक्तित्व पाएँ मैले यहाँलाई र खास गरी यो देवेनरा मुन्डा समूहले अझै पनि सामाजिक कार्यहरूलाई सक्रिय बनाओस्, यहाँलाई शुभकामना पनि र यहाँसम्म आइदिनु भयो, सँगै आफ्ना केही अमूल्य कुराहरू हामी समक्ष राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँले सोधेर मलाई अवसर दिनुभएकोमा यो टुडे परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस् त। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवकिशन मुन्डा, जो देवेनरा मुन्डा समूहका अध्यक्ष रहनुभएको थियो। खास गरी आज हामीले विगतको एउटा नेपालको व्यापारिक ऐतिहासिक अवस्थासँगै यो पछिल्लो अवस्थासँगै उद्योगीहरूको समस्या चुनौतीहरू लगायतका विषयमा खास गरी चर्चा परिचर्चा गऱ्यौँ र सँगै विभिन्न सरकारले ल्याएका नीतिगत कुराहरूसँगै यो करवृद्धिका कुराहरूमा पनि हामीले केही जोड दियौँ र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।